भगवान पनि कति निष्ठुरी, किन दिन्छन् घडी घडी पीडा। के दोष थियो ती 9 वर्ष बालक शिशिर केसीको, किन यति धेरै पीडा दिएका छन्? र अब शिशिर केसीलाई बचाउने जिम्मेवार तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण आमा बुबाको र सबैजनाले यो भिडियो हेरिसकेपछि तपाईहरूले सक्ने जति सहयोग गरी शिशिर केसीलाई सहयोग गरिदिनु होला। र हामीले यो भिडियो कुनै सामाजिक सञ्जालमा भाइरल हुनका लागि र हामीले आफ्नो भ्युज बढाउनका लागि यो भिडियो बनाएका छैनौँ। हामीले भिडियो बनाएका छौँ अहिले जुन सिभिल हस्पिटलमा रोगसँग लडिरहेका छन् उनी वर्ष 9 का शिशिर केसी, उनका सहयोगको लागि हामीले यो भिडियो बनाएका छौँ।
केसीको अहिले ठ्याक्कै 4 बजीतिर मेरो ब्लड चढाउँछ होइन, शिशिर केसीको चाहिँ ब्लड चढाइरहेको छ।
दर्शकवृन्द नमस्कार। रोल्पा जिल्ला लुङ्डी गाउँपालिका वडा नम्बर 3 गोठेचौर निवासी बुबा प्रकाश केसी, आमा तोमा केसीको जेठो छोरा वर्ष 9 का शिशिर केसी 2080 मङ्सिर महिनादेखि बिरामी भई उपचारको लागि बुटोल लुम्बिनी सिटी हस्पिटल लगियो र त्यहाँ लगिसकेपछि त्यहाँ उनको रोग पत्ता नलागिसकेपछि त्यहाँबाट रिफर गरी बुटोलमा रहेको आम्जा हस्पिटल लिएर गइयो र त्यहाँ पनि उनको रोग पत्ता लगाउन नसकेपछि त्यहाँबाट रिफर गरी चितवनमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा लगियो। त्यहाँ करिब 1.5 महिना राखी उपचार गरियो, तर त्यहाँ पनि उनको रोग पत्ता लाग्न नसकेपछि त्यहाँबाट पनि रिफर गरी काठमाडौँ कान्ति बाल हस्पिटलमा रिफर गरी त्यहाँ 20 दिन राखेर उनको उपचार गरियो र त्यहाँ पनि बिरामी पत्ता नलागिसकेपछि त्यहाँबाट रिफर गरी नयाँ बानेश्वर सिभिल हस्पिटलमा रिफर गरियो र त्यहाँ लगिसकेपछि उनको रोग पत्ता लाग्यो र उनको रोग रहेछ बोन म्यारो। र अहिले त्यहाँसम्म पुग्दा उपचार गर्ने क्रममा 7-8 लाख रुपियाँ खर्च भएको उनका बुबा आमा बताउँछन्। उनको शरीरमा अहिलेसम्म सेतो र रातो ब्लड गरी 40 पोका ब्लड चढाइसक्यो र त्यो ब्लड उनको शरीरमा चढाएको एक हप्ता नबित्दै त्यो ब्लड अटोमेटिक घट्ने क्रम भएको हुँदा र उनलाई छिटो नै बोन म्यारो प्रत्यारोपण गर्नुपर्ने भएको डाक्टरले सल्लाह सुझाव दिइसकेपछि हामीले यो भिडियो बनाएका छौँ र हामीलाई आशा छ तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले सक्ने जति सहयोग पक्कै पनि गर्नुहुनेछ। हस्पिटलका डाक्टरले दिएका सल्लाह सुझाव अनुसार बाबुको बोन म्यारो ट्रान्सफर गर्नको लागि 30 देखि 35 लाख रकम लाग्ने भएको हुँदा सोही परिवारको आर्थिक अवस्था एकदमै कमी कमजोरी भएको हुँदा हामीले आर्थिक सहयोग सङ्कलन गर्नका लागि यो भिडियो बनाएका छौँ र तपाईँहरूले यो भिडियो कुन ठाउँ कुन देशबाट हेरिराख्नु भएको छ कृपया यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत बुबा आमाहरूसम्म पुर्याइदिनु होला र सबैजनाले सक्ने जति सहयोग गरिदिनु होला। तपाईँको एक एक रुपियाँ सहयोगले बाबु शिशिर केसीले पुनर्जन्म अवश्य पाउनेछन्। सहयोगी मनहरूका लागि हामीले यहाँनिर बैङ्कका खाता नम्बर लगायत सम्पर्क नम्बरहरू राखेका छौँ। मोतीलाल केसी उहाँ हुनुहुन्छ शिशिर केसीको जेठो काका। उहाँको सम्पर्क नम्बर छ 9868199885। र यसै गरी ग्लोबल आइएमई बैङ्कको खाता नम्बर रहेको छ 08207010002757। र यसै गरी शिशिर केसीका आमा हुनुहुन्छ टोमा केसी, उहाँको सम्पर्क नम्बर रहेको छ 9864960721। र यसै गरी उहाँको पनि ग्लोबल आइएमई बैङ्ककै खाता नम्बर छ 035070105359276। र तपाईँहरूले यस नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ र हामीले उहाँहरूको स्क्यानर पनि यहाँनिर राखिदिएका छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
र हजुरहरूलाई सहज बनाउनका लागि हामीले यो स्क्यानरहरू पनि राखेका छौँ। सो जो जतिजनाले सहयोग गर्नुहुनेछ, यहाँहरूले सहयोग गरिसकेपछि तपाईँका आफन्त, तपाईँका साथीभाइहरूलाई पनि सहयोगका अपिल राखिदिनु होला भन्न चाहन्छौँ। र नेपालदेखि बाहिर अन्य देशहरूमा बस्ने साथीहरूले सामाजिक सञ्जाल मार्फत हामीलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई असहज भएको खण्डमा एकाउन्टहरू हुनसक्छ तर मोबाइल ब्याङ्किङहरू नहुन सक्छ। सो यहाँहरूलाई सहज होइन वातावरण बनाउनका लागि साउदीमा हुनुहुन्छ शिशिर केसीका बुवा प्रकाश केसी लगायत उहाँका अङ्कलहरू राकेश केसी, निराश केसी लुङ्गाली खर्ती र उहाँका फुवाजु गुन्जबहादुर जीसी साउदी अरबमा तपाईँहरूले उहाँहरूलाई सामाजिक सञ्जाल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। र यसै गरी मलेसियामा हुनुहुन्छ शिशिर केसीका अङ्कल बिन्दास केसी र उहाँका फुवाजु टङ्कबहादुर जीसी, उहाँहरूलाई पनि तपाईँले सामाजिक सञ्जाल मार्फत सम्पर्क गरेर सजिलै तरिकाले सहयोग गर्न सक्नुहुनेछ। र तपाईँले गर्नुभएका सहयोगलाई जस्ताको तस्तै हामी शिशिर केसीको हातसम्म पुर्याउनेछौँ। र तपाईँहरूले यो भिडियो कहाँबाट हेर्नु भएको छ, कृपया भिडियो हेरिसकेपछि यो भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष यो भिडियोलाई पुर्याउनु हुनेछ र सबैजनाले सक्दो सहयोग गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण आशा छ। र सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।